नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सिन्धुपाल्चोकमा 5 दिनसम्म पनि ई पासपोर्टको फारम भर्न नपाएको सेवाग्राहीको गुनासो। न पर्याप्त कर्मचारी न छरितो सेवा। संरक्षणका नाममा जथाभावी सिमेन्ट प्रयोग गर्दा 5 थरका पोखरी मासिँदै, पिउने पानीको समस्या पनि बढ्यो। म्याग्दीका सामुदायिक विद्यालयद्वारा शिक्षण सिकाइमा प्रविधिको प्रयोग, बालबालिकामा पढाइप्रति रुचि बढ्यो, सिकाइ पनि प्रभावकारी। र 5 वर्षमा इलाम नगरपालिकामा स्वास्थ्य र शिक्षाको क्षेत्रमा उल्लेख्य सुधार, फोहोर व्यवस्थापनमा कमजोरी, दलित आवास निर्माण अधुरै। अब न्युज विस्तारमा। सिन्धुपाल्चोकमा 5 दिनसम्म पनि ई पासपोर्टको फारम भर्न नपाएको गुनासो सेवाग्राहीले गरेका छन्। ई पासपोर्ट बनाउन जिल्ला प्रशासन कार्यालय पुगेका सेवाग्राहीले अनलाइन फारम भर्नकै लागि शास्ति भोग्नु परेको छ। सेवाग्राहीले 5 दिनसम्म पनि फारम भर्न नपाएको गुनासो गरेका छन्।
पासपोर्टकै लागि आएको, पासपोर्ट बनाउन लागि आएको। अब यहाँ आउँदाखेरि तपाईँको एउटा अनलाइन फर्म पनि टाइममा नहुँदो रहेछ। दिनमा भयो भने कुनै बेला हिजो त हुँदै भएन, अनि आज पनि भएको रहेछ, 2 मिनट जति भएको छ। दिनमा भयो भने 10 मिनट, म्याक्सिमम् 10 मिनट हुँदो रहेछ, मिनिमम त अब 2 मिनट हुँदो, 2 मिनटमा दुईजनाको पनि नभर्दै टाइम जाँदो रहेछ तपाईँको।
इन्टरनेट र सर्भरको समस्याका कारण सेवामा ढिलाइ भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। राजधानी विभागले कर्मचारी नपठाएकाले झनै समस्या थपिएको प्रशासनको भनाइ छ।
राजधानी जिल्लाबाट जारी गर्ने सन्दर्भमा अलिकति भिड भएको, समयमै सेवा नपाएको भन्ने गुनासो चाहिँ छ र यो गुनासो चाहिँ हाम्रो सेवाग्राहीबाट आउनु जायज छ, किनभने तीनवटा कुरा छन्। एउटा चाहिँ यो सर्भर, हाम्रो सर्भर बेला बेलामा नचल्ने, हाम्रो के अरे राजधानी विभागको सर्भर। अर्को चाहिँ हामी कहाँ इन्टरनेट सेवा प्रदायकले को सेवा पनि कहिले कहिले अवरुद्ध हुने दुईवटा प्राविधिक कारण छन् भने अर्को एउटा कारण चाहिँ पछि समय पाएका सेवाग्राहीहरू, 2 महिनापछि समय पाएका सेवाग्राहीहरू पनि तुरुन्तै लाइनमा आएर लाइनमा बसिदिनुहुन्छ र त्यसले गर्दा भिड बढेको छ। र हामी कहाँ राजधानी विभागले पठाउनु पर्ने कर्मचारी नपठाउनु भएको र हाम्रै कर्मचारीबाट सेवा दिइराख्नु पर्दाखेरि कर्मचारीलाई पनि पूर्ण रूपमा खटाउन सकिएको छैन र यी समस्याहरू क्रमशः हामीले समाधान गर्ने प्रयास गरिरहेका छौँ। समाधान सँगसँगै सेवाग्राहीका गुनासाहरू पनि कम हुँदै जाने अपेक्षा गर्न सकिन्छ।
कार्यालयमा ई पासपोर्ट तथा राष्ट्रिय परिचय पत्र बनाउन दैनिक 300 भन्दा बढी सेवाग्राही आउने गरेका छन्। हाल देशभर 52 जिल्लामा ई पासपोर्ट लागू भइसके पनि विभागले सर्भरको क्षमता भने बढाउन सकेको छैन। पाँच थरका धार्मिक महत्त्वका जलाशययुक्त क्षेत्र सङ्कटमा पर्न थालेका छन्। जलाशय क्षेत्र संरक्षणका नाममा जथाभावी सिमेन्टको प्रयोग गरी संरचना निर्माण गर्न थालिएपछि पोखरी मासिँदै गएका हुन्।
पाँचथरको हिलिहाङमा रहेको जोरपोखरी प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र हो। यहाँ देवी र सिद्ध नामका दुई पोखरी छन्, तर अहिले सिद्ध पोखरी सुकिसकेको छ। नजिकै रहेको मेची राजमार्ग निर्माणका क्रममा निस्किएको माटो पोखरीमा फालिदिएपछि पोखरीको अस्तित्व नै मासिएको हो। सँगै रहेको देवी पोखरीको संरक्षणका लागि विभिन्न संस्थाले स्तरोन्नतिको नाममा सिमेन्ट प्रयोग गरेपछि यसको अस्तित्व पनि सङ्कटमा छ। सिमेन्टको पर्खाल निर्माणका कारण पोखरी सुक्ने जोखिम बढेको हो।
संरक्षण त गर्छौँ भन्छौँ, हामी सबैले गर्छौँ, तर अलिकति कमजोरी सिमेन्टको प्रयोग गरेर त्यहाँको मल, त्यहाँको जोर पोखरी, सिद्ध पोखरी भन्ने ठाउँ मात्रै भयो, जल देख्न सकिँदैन कि भन्ने बेला आइसकेको।
जोरपोखरीको नाम लिने, योजना ल्याउने अनि यसै अब खै अब यो खासै भएको अवस्था छैन। देखिएको यो एउटा चाहिँ बाटो जस्तो बनाइएको छ, तर यो चाहिँ सिमसार क्षेत्र हो। यसको अस्तित्व जोगाउनुको लागि, संरक्षणको लागि यो नभएर चाहिँ यो भित्र पसेको लेदोले, त्यो लेयरले उँधोबाट आउने जुन मूल छ, स्रोत छ, त्यसले टालिएको छ। त्यो लेदो चाहिँ निकालेर फ्याँक्नुपर्ने हो।
पाँचथर याङगोरकमा रहेको प्रसिद्ध धार्मिक क्षेत्र निशानमा रहेको कालिका धाम र याङगोरक पोखरीमा पनि सिमेन्ट र कङ्क्रिट प्रयोग गरेर संरचना बनाइँदा जलाशय क्षेत्र सुक्न थालेको छ। 100 भन्दा बढी परिवारले यही क्षेत्रबाट खानेपानी पाइरहेका छन्। कालिका धाम र याङगोरक पोखरी संरक्षण आयोजनाको शिलान्यास गर्न गृह जिल्ला पुगेका पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले पनि पोखरीमा कङ्क्रिट प्रयोग गर्नु हुँदैन भन्ने बारे बोलेनन्।
पर्यटकीय गन्तव्यको रूपमा यो खालि मनोरञ्जन गर्ने ठाउँ मात्रै भएन, यो ऐतिहासिक र पुरातात्विक महत्त्वको ठाउँ पनि भयो।
फिदिममा रहेको धार्मिक तथा ऐतिहासिक महत्त्वको सुके पोखरीको अस्तित्व पनि जोखिममा छ। वरिपरि सिमेन्ट सहितको प्याराफिट आकारको पर्खाल बनाइएपछि पोखरीको पानी सुक्दै गएको हो। पाँच थरका धेरै जलाशययुक्त क्षेत्र संरक्षणका लागि जथाभावी रूपमा कङ्क्रिटका संरचना निर्माण हुँदा पोखरीहरू धमाधम सुक्न थालेका हुन्। यसले पोखरीहरूको धार्मिक तथा ऐतिहासिक महत्त्व मात्रै मासिएको छैन, पर्यावरणमा समेत असर पारिरहेको छ। स्थानीयलाई पिउने पानीको समस्या बढ्दै गएको छ। विकास निर्माण गर्दा हचुवाको भरमा नभई त्यसको महत्त्व र पर्यावरणलाई ध्यानमा राख्नु जरुरी रहेको स्थानीय बताउँछन्। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
म्याग्दीका सामुदायिक विद्यालयले विद्यार्थीको सिकाइ क्रियाकलापमा प्रविधिको प्रयोग सुरु गरेका छन्। प्रविधिको प्रयोगले पढाइमा बालबालिकाको रुचि र आकर्षण बढेको छ भने सिकाइ क्रियाकलाप समेत प्रभावकारी बनेको छ।
सानो विद्युतीय कलमले किताबका अक्षर र चित्रमा छुवाएपछि त्यहाँ लेखिएका शब्द र चित्र बुझिने गरी उच्चारण गर्छ। शब्द, वाक्य र अनुच्छेद समेत सानो विद्युतीय कलमले मजाले पढ्छ।
जर्सी र साना जातका गाईहरू पनि हुन्छन्।
किताबमा सेन्सर जडित कलमले देखाएपछि ब्लुटुथबाट स्पिकरमा आवाज आउँछ। यसरी आउने आवाज विद्यार्थीले सुनेर पढ्न सक्छन्।
यसलाई हामीले बोल्ने किताब अन्तर्गतको एउटा पेन भनेर हामीले यसलाई चिन्न सक्छौँ। यो एउटा किताबमा टच गरेपछि किताब यसले ओपन गर्छ र किताबमा भएको कुराहरूलाई हामीले टच गर्दा बित्तिकै त्यसले त्यहाँ के लेखिएको छ त्यो लेखेको बारेमा बिस्तारै विद्यार्थीहरूले बुझ्ने गरी उच्चारण गर्छ र त्यो शब्द भए उच्चारण गर्छ, बाँकी भए बाँकी पनि उच्चारण गर्छ। कुनै गीत त्यहाँ प्ले गरिएको छ भने यसले त्यहाँ भएको गीतलाई पनि प्ले गर्छ। र एउटा यसमा एउटा अर्को सुविधा के पनि छ भने यसले चाहिँ रेकर्डिङ गर्छ। जस्तो हामी बोलेको पनि यसले रेकर्ड गर्छ र रेकर्ड गरेको कुरा यसले प्ले पनि गर्न सक्छ। विद्यार्थी बोल्छ, बोलेको कुरा यसले आफूले पनि रेकर्ड गर्छ र विद्यार्थी आफूले सुन्छन्। आफूले बोलेको कुरा शुद्ध उच्चारण भयो कि भएन भन्ने कुराको मापन गर्नका लागि पनि, परीक्षण गर्नका लागि पनि यो धेरै उपयोगी छ।
बालबालिकालाई प्रविधि मैत्री शिक्षणका लागि म्याग्दीका 34 सामुदायिक विद्यालयमा बोल्ने किताब प्रयोग गर्न थालिएको छ। आधारभूत तहका 5 कक्षासम्मका बालबालिकालाई बोल्ने किताबको प्रयोग गरेर पढाउन थालिएको छ। कुल 22,65,000 रुपैयाँमा विद्यालयलाई एक एक सेट डिजिटल पुस्तक र विद्युतीय कलम लगायतका सामग्री उपलब्ध गराएको हो। बोल्ने किताबको प्रयोगले बालबालिकामा पढाइप्रति रुचि बढाएको, शिक्षकलाई पढाउन सजिलो भएको र सिकाइ उपलब्धिमूलक बनेको शिक्षकको अनुभव छ।
अब हामी यो बोल्ने किताब पढ्छौँ भनेर उनीहरू धेरै कौतूहलता जगाउँथे र शिक्षक साथीहरूलाई पनि त्यो धेरै बोलिरहनु नपर्ने, जुन त्यो कलमले जुन शब्द हो, जुन अक्षर हो त्यसलाई टच गरेपछि सिधै त्यही बोलिदिन्छ। जे लेखेको छ त्यसलाई पहिला अक्षर भन्छ, त्यसको अर्थ लगाइदिन्छ र फेरि वाक्यमा समेत प्रयोग गरिदिने भएको हुनाले अब जुन विद्यार्थीहरूलाई धेरै सिकाइमा सहज गर्नुभएको छ।
विद्युतीय कलमले मनोरञ्जन र ज्ञानवर्धक कुरा समेटिएको किताबमा देखाउँदा पनि आफै बोलेर पढाउने भएकाले विद्यार्थीलाई थप उत्सुकता र मनोरञ्जन मिलेको छ।
विद्यार्थीहरू एकातिर एकदम इन्ट्रेस्टेड हुन्छन् हैन, उत्सुकता हुन्छन्। अर्कोतिर हामीलाई पनि अब उनीहरूको अगाडि प्रस्तुत गर्न धेरै सजिलो के। हामीले जुन भूमिका बाँध्नु पर्थ्यो, यसरी पढ भन्नु पर्थ्यो, कमा फुल स्टप यसरी पढ्नुपर्छ हैन भन्ने कुरो त्यहाँ प्रष्टैसँग शुद्ध उच्चारण हुन्छ। नेपालीमा पनि हुन्छ र अङ्ग्रेजीमा त अझ चित्रसहित हुन्छ। कतिपय अब बालबालिकाको लागि अब पोएमहरू हैन, म्युजिकहरू राखिदिएको भएर पनि अझ सजिलो भएको हुन्छ।
सिकाइलाई नतिजामुखी बनाउन धेरै विद्यालयका कक्षा कोठामा शैक्षिक सामग्रीको प्रदर्शनी सहित पठन पाठन गर्ने अभ्यास थालिएको छ। शिक्षकको तालिम र क्षमता विकास गरी सिकाइलाई प्रविधिसँग जोडेर अघि बढाइएपछि विद्यार्थीले पनि गुणस्तरीय शिक्षा पाएका छन्। ग्यालेक्सी फोकेका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवन, नवलपुर र मकवानपुर जोडेर विकास प्राधिकरण बनाउने बताएका छन्। आज चितवनमा भएको कार्यक्रममा उनले सामाजिक तथा भौतिक पूर्वाधार विकास गर्न मकवानपुरदेखि नवलपुरसम्म विकास प्राधिकरणको अवधारणा अघि सारेको बताए। नारायणी, राप्ती र रिउ नदीलाई माध्यम बनाएर देवघाट, मौलाकालिका, सोमेश्वर गढीको प्रवर्धन गरी विकासको नमुना मोडल बनाउने उनको दावी छ।
डेभलपमेन्ट अथोरिटी ल्यायो भने नारायणी, राप्ती, रिउ जस्ता नदी खोलाहरूलाई पनि माध्यम बनाएर अनि देवघाट, मौलाकालिका, सोमेश्वर गढी जस्ता धार्मिक पर्यटनलाई पनि प्रवर्धन गर्ने गरी नेपालको श्रेष्ठतम गन्तव्यभित्र, विकासको सबभन्दा राम्रो मोडेलभित्र र अन्तर्राष्ट्रिय स्तरबाट पनि यसलाई त्यो मान्यता दिलाउने हैसियत यहाँ छ। हामीले सपना अलि ठुलै देख्नुपर्छ। त्यसकारण यहाँ जति गरियो त्यसमा सन्तोष लिएर बस्ने भन्ने मेरो भनाइ बिल्कुल होइन। हामी गर्नुपर्ने अझ धेरै छ, हामीले त्यो गर्नै पर्छ।
विकासको दृष्टिकोणले भरतपुर महानगरपालिकालाई विशेष महत्त्वका साथ हेरिएको उनको भनाइ छ। सिन्धुलीमा जनप्रतिनिधिले आफूले प्रयोग गरेको सरकारी सवारी साधन कार्यालयलाई फिर्ता गरेका छन्। घ्यागलेख गाउँपालिकाका अध्यक्ष जगत बहादुर भोलन र उपाध्यक्ष दुर्गादेवी सुनवारले आफूले प्रयोग गर्दै आएको सरकारी सुविधाको सवारी साधन कर्मचारीलाई जिम्मा लगाएका हुन्। स्थानीय तहको निर्वाचनमा सरकारी सवारी साधन प्रयोग गरी मत माग्न जान नमिल्ने भन्दै गाडी फिर्ता गरिएको उनीहरूले बताएका छन्। अब पालो रिपोर्ट कार्डको। आजको रिपोर्ट कार्डमा इलामबाट गोपाल निरौलाको सहयोगमा तयार पारिएको इलाम नगरपालिका सम्बन्धी सामग्री।
इलाम भन्ने बित्तिकै जो कसैको आँखामा सुन्दर पर्यटकीय दृश्य आइदिन्छ। प्रदेश नम्बर 1 को पहाडी जिल्ला इलामको इलाम नगरपालिका पर्यटकीय नगरीको रूपमा चिनिन्छ। चिया बगानदेखि बहुमूल्य जडीबुटी भएको यो नगरपालिका ऐतिहासिक तथा सांस्कृतिक सम्पदाले पनि पूर्ण छ। 74 साल वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा नेकपा एमालेको तर्फबाट महेश बस्नेत नगर प्रमुखमा विजयी भए। उपप्रमुखमा पनि एमालेकै सुशीला नेवाङले जितिन्। समृद्ध इलाम नगरपालिका बनाउने प्रतिबद्धताका साथ निर्वाचन जितेका बस्नेतले 5 वर्षको कार्यकालमा के के गरे, के के गर्न बाँकी छ त?
नगरका 12वटै वडा कार्यालय कालोपत्रे सडकले जोड्ने, 5वटा वडामा काम हुन बाँकी। प्रत्येक वडामा स्वास्थ्य चौकी निर्माण, 12वटा वडामा 14वटा स्वास्थ्य चौकी निर्माण, दलित परिवारलाई आवासको व्यवस्था, काम हुन सकेन। सुत्केरी महिलालाई सेवा सुविधा उपलब्ध गराउने, निशुल्क एम्बुलेन्स सेवा सहित प्रति सुत्केरी महिला 4000 रुपियाँ उपलब्ध, बजार क्षेत्रमा खानेपानी समस्या समाधान, साना सहरी खानेपानी आयोजना निर्माण अन्तिम चरणमा, फोहोर मैला समस्याको दीर्घकालीन समाधान, ल्यान्डफिल साइट निर्माणकै क्रममा।
5 वर्षको अवधिमा नगरपालिकाभित्र स्वास्थ्य, शिक्षा लगायत सामाजिक क्षेत्रमा धेरै काम भएका छन्, तर फोहोर व्यवस्थापनमा भने नगरपालिका चुकेको छ। खानेपानी व्यवस्थापनमा पनि नगरपालिकाले अपेक्षा अनुरूप उपलब्धि हासिल गर्न सकेन। एक घर एक धारा योजना कार्यान्वयन हुन सकेन। नगरका धेरै वडावासीले अहिले पनि खानेपानीको समस्या भोग्दैछन्।
खानेपानीको लागि पनि प्रयास जारी नै छ, प्रयासै छ हैन। अब त्यो पनि मेरो विचारमा हुन्छ नै हो। अब अस्ति योभन्दा अगाडि कोभिडले गर्दाखेरि धेरै सङ्घ संस्थाहरू, धेरै कामहरू डिस्टर्ब भइरहेछ। अब मेरो विचारमा सबै पुरा हुन्छ नै।
नगरपालिकाले जसरी आफ्नो विकासलाई चाहिँ गाउँ गाउँसम्म छर्नु पर्थ्यो, एउटा चाहिँ कनिका छरे जस्तो होइन, एउटा चाहिँ दीर्घकालीन चाहिँ पूर्वाधारको रूपमा चाहिँ जुन विकास गर्नु पर्थ्यो त्यो गरे जस्तो लाग्दैन।
प्राथमिकताका साथ अघि बढाएर पनि टुङ्ग्याउन नसकिएको विषय हो दलित परिवारलाई आवास निर्माण। कानुनी अडचन र सामाजिक मनोविज्ञानलाई सन्तुलित गर्न नसक्दा कतिपय काम अघि बढाउन नसकिएको नगर प्रमुख बस्नेत स्वीकार्छन्। यद्यपि जनअपेक्षा अनुरूप धेरै काम अघि बढेको उनको दावी छ।
केन्द्रहरूलाई जोड्ने कुराहरूमा हामीले त्यसलाई पूर्ण रूपमा सफलता प्राप्त गर्न सकेनौँ, तर त्यसलाई अगाडि बढाउने क्रममा हामीले केही सफलताहरू प्राप्त गरेका छौँ। वडा नम्बर 2 को कालोपत्रे सडक निर्माणको क्रममा छ, वडा नम्बर 3 को कालोपत्रे सडक निर्माणको क्रममा छ, वडा नम्बर 11 को कालोपत्रे सडक लाई निर्माण गर्ने क्रम प्रारम्भ भएको छ।
निर्वाचनमा बस्नेतले 11,033 मत ल्याएका थिए। उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका हिमालय कर्मचारीले 9,268 मत प्राप्त गरेका थिए। यस्तै उपप्रमुखमा एमालेकै सुशीला नेवाङ 10,946 मतसहित विजयी भएकी थिइन्।
उपप्रमुखमा नेपाली काङ्ग्रेसकी चन्दा कार्कीले भने 9254 मत पाएकी थिइन्।
जिल्ला प्रशासन कार्यालय डडेलधुराले इजाजत लिई राखिएका हात हतियार बुझाउन आग्रह गरेको छ। कार्यालयले आज सूचना जारी गरी इजाजत लिई राखिएका हात हतियार बुझाउन आग्रह गरेको हो। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई ध्यानमा राखेर इजाजत लिएका हात हतियार चैत मसान्तसम्म जिल्ला प्रहरी कार्यालय वा नजिकको प्रहरी चौकीमा बुझाउन आग्रह गरिएको छ। स्थानीय तहको निर्वाचनलाई भरपर्दो, निष्पक्ष तथा विश्वसनीय वातावरणमा सम्पन्न गर्नका लागि इजाजत लिएर राखिएका हात हतियार बुझाउन भनिएको प्रमुख जिल्ला अधिकारी मोहन राज जोशीले बताए। शहीद स्मारक ए डिभिजन लिग विजेता मच्छिन्द्र फुटबल क्लबले एएफसी कप 2022 अन्तर्गत आगामी अप्रिल 5 मा दशरथ रङ्गशालामा हुने एएफसी कप छनौटका लागि तयारी तीव्र पारेको छ। एसियाली फुटबलका अग्रपंक्तिका क्लबहरूसँग प्रतिस्पर्धाको तयारीमा रहेको मच्छिन्द्रका खेलाडीहरू यति बेला झापामा अभ्यासरत छन्।
दुई पटकसम्म लिग च्याम्पियन बनेर नेपाली फुटबलमा शक्तिशाली बनेर उदाएको मच्छिन्द्र एएफसी प्रतियोगिताको छनौट चरणमा पुगेको हो। एसियाली फुटबलका महारथी क्लबहरूसँग प्रतिस्पर्धा गर्नु अघि उसले प्रारम्भिक चरण पार गर्नुपर्नेछ। प्रारम्भिक चरण अन्तर्गत मच्छिन्द्रले आगामी अप्रिल 5 मा आफ्नो घरेलु मैदान दशरथ रङ्गशालामा श्रीलङ्काको ब्लू स्टार एसीसँग पहिलो खेल खेल्दैछ। मच्छिन्द्रले एएफसी कपका लागि तयारी स्वरूप मफसलका विभिन्न प्रतियोगितामा सहभागिता जनाउँदै आफ्नो तयारी तीव्र पारेको हो। टिमका कप्तान सुजल श्रेष्ठ पहिलो पटक एएफसी कप खेल्न लागेकोमा उत्साहित रहेको र आफ्नो टिम तयारीमा जुटेको बताउँछन्।
नजिकै जाँदाखेरि नै एउटा एएफसी गेम हो होइन, जुन अब लिग जितेको नाताले हामी हैसियतले हामी पुगेको छौँ होइन। यो पहिलोचोटि अब मच्छिन्द्र पनि पुगेको छ होइन। सो अलिक एक्साइटमेन्ट पनि छ हाम्रो टिममा होइन। सो प्रिपरेसन अघि भनिहालेँ होइन, राम्रो छ र त्यही अनुसारले होइन हाम्रो सबै हाम्रो फ्यान्स, हाम्रो क्लब, हाम्रो स्पोन्सरहरूले पनि त्यही अनुसारले हामीलाई मोटिभेट गरिरहेको छौँ र हामी एकदम खुसी छौँ अहिलेसम्म आएका छौँ।
2076मा लिग च्याम्पियन भए पनि मच्छिन्द्रसँग क्लब लाइसेन्स नभएका कारण 2021 को एएफसी कप छनौट खेल्नबाट वञ्चित भएको थियो। तर यसपटक भने क्लब लाइसेन्स पाएपछि पहिलो पटक मच्छिन्द्रले एएफसी कप छनौट खेल्न लागेको हो। लिगको सातौं चरणमा एएफसीका लागि छनौट भएबाट नै आफूहरूको तयारी एएफसीका लागि भएको प्रशिक्षक प्रवेश कटुवाल बताउँछन्।
जब हामी सातौँ म्याचमा चाहिँ एएफसीको लागि क्वालिफाइड हौँ, त्यहाँदेखि नै हाम्रो तयारी भइरहेछ। किनभने हाम्रो लिगको तयारी नै हाम्रो एएफसीको तयारी हो क्या, किनभने त्यहाँदेखि कन्टिन्यू भइरहेछ होइन। र लिग पनि सकेको थिएन। सातौँ चरणमा हामी एएफसी च्याम्पियन एएफसीको लागि क्वालिफाइड भएको थियौँ र हामी 13औँ चरणमा आएर चाहिँ लिग च्याम्पियन भएको थियौँ होइन। त्यो अनुसार नै अब हाम्रो चाहिँ लिगको त्यो पहिलो दिनदेखि नै तयारी नै हाम्रो एएफसीको तयारी हो। र अहिले पनि अब यो हामी गोल्ड कप चाहिँ तयारीको स्वरूप नै अब एउटा प्र्याक्टिस म्याच जस्तो चाहिँ रूपले हेरेर चाहिँ टिमलाई ल्याएको छौँ।
मच्छिन्द्रले एएफसी कप छनौट खेल्न लागेको यो पहिलो पटक हो। यदि पहिलो चरणमा ब्लू स्टारलाई पराजित गर्न सके अर्को चरणमा मच्छिन्द्रको भेट भारतको एनटिके मोहन बगान क्लबसँग हुनेछ। उक्त खेल भने कोलकातामा हुने तय भइसकेको छ। एएफसी कपमा छनौट पक्का गर्न मच्छिन्द्र क्लबले दोस्रो चरणमा एनटिके मोहन बगानलाई पनि हराउनु पर्नेछ। त्यसपछि भने प्लेअफमा अर्को खेलको विजेतालाई पनि हराउन सके मात्रै एएफसी कप समूह चरणमा पुग्नेछ। ग्यालेक्सी 4K का लागि झापाबाट नारायण अर्यालको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। सिन्धुपाल्चोकमा 5 दिनसम्म पनि ई पासपोर्टको फारम भर्न नपाएको सेवाग्राहीको गुनासो, न पर्याप्त कर्मचारी न छरितो सेवा। संरक्षणका नाममा जथाभावी सिमेन्ट प्रयोग गर्दा 5 थरका पोखरी मासिँदै पिउने पानीको समस्या पनि बढ्यो। म्याग्दीका सामुदायिक विद्यालयद्वारा शिक्षण सिकाइमा प्रविधिको प्रयोग, बालबालिकामा पढाइप्रति रुचि बढ्यो, सिकाइ पनि प्रभावकारी। र 5 वर्षमा इलाम नगरपालिकामा स्वास्थ्य र शिक्षाको क्षेत्रमा उल्लेख्य सुधार, फोहोर व्यवस्थापनमा कमजोरी, दलित आवास निर्माण अधुरै। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।